युएई मुलुकको राजधानी आबुधाबीमा छु अहिले म। युनाइटेड अरब इमिरेट समग्रमा हामी दुबई भनेर चिन्ने गर्दछौँ। तथापि त्यसको नाम युनाइटेड अरब इमिरेट अथवा संयुक्त अरब इमिरेटको राजधानी आबुधाबीको यो कर्नेस एरियामा छु अहिले म। आबुधाबीकै एउटा यो सेन्टर पोइन्ट पनि हो। हामीले यो नेपाली भन्दा यसलाई खम्बे बिल्डिङ पनि भन्छौँ। धेरै अग्लो अनि तिखारिएको अवस्थामा यो बिल्डिङ जोडी बिल्डिङहरू छन् यहाँनिर। अगाडि होचो हो कि तर परबाट हेर्दा दुइटै बराबर देखिन्छ। नजिकबाट हेर्दाखेरि, साइडबाट हेर्दाखेरि एउटा होचो अनि एउटा अग्लो देखिन्छ। वर्ल्ड ट्रेड सेन्टरको एउटा अफिस रहेको छ यहाँ। आबुधाबीको मुख्य केन्द्रमा छ यो र आबुधाबीको मुख्य खास क्षेत्रमध्ये यो पनि पर्छ। कर्नेस एरियामा छु अहिले म। मान्छेहरू यहाँ विशेष गरेर छुट्टीको दिनमा यहाँ आएर पारिवारिक जमघट गर्ने, घुम्ने अनि फोटाहरू खिच्ने, युएई बसाइलाई जीवन्त बनाउनको लागि छुट्टीको समयलाई हरेक देशका मानिसहरूले यस ठाउँमा आएर छुट्टी मनाउने गर्दछन्। निकै नै राम्रो कलात्मक शैलीबाट निर्माण गरिएका यी पार्कहरू कर्नेस भनिन्छ। विशेष गरेर रमाइलो घुम्ने ठाउँलाई फ्यामिली पार्क अथवा कर्नेस। निकै राम्रो छ। यहाँको वातावरण अहिले एकदम राम्रो छ, न गर्मी न जाडो। खजुरका रुखहरू प्रशस्त पाइन्छ यो ठाउँमा। खाडी भन्ने बित्तिकै हामी खजुरकै रुखको एउटा घारीले पनि बुझ्न सक्छौँ, किनभने यहाँ खजुरभन्दा अरू प्राय रुखहरू यहाँ हुन बस्न गाह्रो छ, किनभने यहाँको मौसम अत्यन्तै तातो र अहिले भने अत्यन्तै राम्रो छ मौसम। अहिले मोटर बोटमा सफार गरिरहेका छन्, हामी देख्न सक्छौँ। एकदमै तीव्र गतिमा छ यो। विभिन्न देशका मान्छेहरू अहिले फिजिकल गरेर आफ्नो शरीरलाई ब्यालेन्समा राख्न खोजिरहनु भएको छ। हाम्रो जीवनमा हामीले सबैभन्दा ठुलो कुरो आफ्नो स्वास्थ्य, धन सम्पत्ति भन्दा पनि ठुलो सम्पत्ति हाम्रो स्वास्थ्य हो।
यति राम्रो वातावरणमा फिजिकल गर्न पाउँदा आहा कति आनन्द हुन्छ। यो पारिपट्टि हामी देख्न सक्छौँ एउटा फ्यामिली पार्क र अग्ला अग्ला गगनचुम्बी महलहरू। वाउ, बडो तीव्र गतिमा वाटर रेसिङ चलिरहेको छ यहाँ। एकदमै अहिलेको समय पनि एकदम राम्रो छ, न जाडो अनि न गर्मी। हामी देख्न सक्छौँ यहाँनिर। अहिले म जेब्रा क्रसिङमा छु। कति सफा छ, कति राम्रो छ। आहा, आबुधाबी सहर। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एउटा रातो रङको बाटो र एउटा भने निलो अनि विभिन्न धर्साले सिँगारिएको बाटो। र यो रातोमा चाहिँ हामी टेक्दाखेरि छुट्टै प्रकारको आनन्द आउँछ। एकदमै गड्डी गिलो टेकिरहँ जस्तो लाग्ने क्या, एक किसिमको यो कार्पेट हो यो। यसमा चाहिँ हिँड्नुको मजै अर्कै हुन्छ। प्राय यो कर्निस एरियामा यो वाकिङको लागि सायद बनाएको हुनसक्छ, हिँड्नको लागि। तर राम्रो हिँडिरहँ जस्तो लाग्ने, अर्कै मजा आउँछ यहाँ टेकिसकेपछि। अहिले म एउटा फ्यामिली पार्कमा छु। युएईको नियमअनुसार आज विशेष गरेर अहिलेबाट छुट्टी सुरु भएको छ। आज भोलि विशेष गरेर मान्छेहरू यहाँ घुम्न आउने गर्छन् यो फ्यामिली पार्कमा। यो पानीका फोराहरू बडो कलात्मक शैलीले बनाइएको छ। आज हावाको झोका अलिकति बढिरहेको छ। बिस्तारै बिस्तारै मानिसहरू जम्मा हुने क्रममा छन्। इन्द्रेणीका सातै रङ भनेर भन्थ्यौँ हामी। यहाँ इन्द्रेणीको रङ हामी देखिरहेका थियौँ। यहाँ पानीको यो गजबको फोहोरामा इन्द्रेणीको कलर मैले यहाँ कैद गर्न खोजेको छु। चिल्ड्रेन पार्क बडो रमाइलोसँग आजको मेरो यो घुमघामको सानो यात्रा जीवन्त बनाउने प्रयासमा छु मैले। धन्यवाद। र यो छोटो अनि मिठो रमाइलो भिडियोलाई निहालेर आनन्द लिनुभयो होला।
मन लागेका कुराहरू भए पक्कै पनि तपाईहरुले भन्न सक्नुहुनेछ। त्यो चिल्ड्रेन पार्क देखाउँदै म अब भन्ने बिदा हुन चाहन्छु। अर्को भिडियोहरूमा फेरि आउनेछु। हस्त बाई बाई। म देबेन्द्र बाँसुरी। के गर्नु, बाहिर हिँड्दा मास्क लाउने।